मालाले स्वागत गरिदिनु होला हाम्रो कार्य समितिको साथीहरूबाट। अब कार्यक्रमलाई पुनः अगाडि बढाउन चाहन्छौँ। गीत सङ्गीत भइरहेको छ, हाम्रा मोडलहरूले डान्स पनि देखाइरहनु भएको छ। भर्खरै मात्रै हाम्रो चर्चित मोडल मालती घलेज्यू पनि आउनु भएको छ, उहाँको पनि प्रस्तुति रहनेछ डान्स। अब भने अलिकति हामी दोहोरी गीतभन्दा अलिकति पृथक गीततिर लाग्दैछौँ। अहिले यो देउसी भैलोका संयोजक चर्चित गायक, यति मिठो मिठो गीत छ कि उहाँलाई बौला गायक पनि भन्छन्। मतलब उहाँको गीतको बोल नै त्यस्तो छ। अब खास उहाँ मान्छे चाहिँ बोलाउनु भएको छैन, मान्छे एकदम सध्य हुनुहुन्छ, तर सबैले ए बौला गायक आयो उरे। मैले उहाँ बौला होइन, राम्रो मान्छे हुनुहुन्छ भन्छु। असाध्यै राम्रो स्वरका धनी मेरा मित्र, यो कार्यक्रमको संयोजक पनि चर्चित गायक रमेश राज भट्टराईज्यूलाई बोलाउँदैछु। प्लिज ताली बजाएर स्वागत गरिदिनु होला। चर्चित गायक रमेश राज भट्टराई, यानि कि बौला गायक।
Thank you so much. नाच्ने मात्रै राम्रो भने त कार्यक्रम पनि साह्रै राम्रो चलाउनु रहेछ। मख पारे अब खासै राम्रो छैन। Don't worry, track play गरिदिनु होला।
हामीसँग बोल्ने समय छैन। बेहुला बनाउँछु भन्थे, बहुला बनाउन गई। साथीहरू नाच्ने ल, सबैजना सबैजना नाच्ने ल प्लिज।
छैन। सम्पन्नताको कागजपत्र हामीलाई उहाँले बुझाएर अनि हामीलाई बिदा हुनुहुनेछ। यो वचनबद्धता उहाँले हामीलाई दिनुभएको छ र उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। Thank you so much. अब फेरि निरन्तर रूपमा अगाडि बढ्छ। म यो माइक्रोफोन पुनः रमेश भट्टराईलाई।
आइरहेको छ भने कृपया पछुतो मान्नु पर्दैन। अझै पनि हामी केही समय यो ठाउँमा छौँ। तपाईँहरू एउटा लक्ष्मी मातालाई सम्झेर लक्ष्मीको नाउँमा अलिकति दान दिनुहोस्। दान दिनेलाई सधैँ लक्ष्मीले वरदान दिनुहुन्छ। यति भन्दै अब हामीसँग धेरै कलाकार हुनुहुन्छ, तिनै लोकप्रिय कलाकार मध्येबाट हामी यतिखेर एउटा मिठो प्रस्तुतिको लागि पछिल्लो समय उहाँ त पहिल्यैदेखि हाउडे माया भनेर चिन्नुहुन्छ, पछिल्लो समय झन् उहाँका धेरै गीतहरू लोकप्रिय छन्। एउटा मिठो प्रस्तुति राखिदिनका लागि अत्यन्तै लोकप्रिय गायिका सिर्जना खत्री हाउडे मायालाई यो माइक्रोफोन दिन्छौँ। एकचोटि सबैले ताली बजाइदिनु होला। दक्षिणा कम भए पनि ताली चाहिँ धेरै आएको थियो भन्न पाइयोस् न हजुर, ताली त बजाइदिनुहोस्। अध्यक्ष, यहाँ खुसीको खबर छ, बासु दाई तात्दै हुनुहुन्छ अरे है। अब हुन्छ कि हुन्न भने अध्यक्षज्यूले भनियो। अहिले पहिलो लटलाई 55,000 आएको छ, एकचोटि ताली बजाइदिनु होला सबैले। अब अध्यक्षज्यूले के भन्नुहुन्छ कुन हुन त यहाँ अझै एकछिन रमाइलो गर्ने, एकचोटि ताली बजाइदिनु होला। जसको निमन्त्रणा पाएर आज हामी यो ठाउँमा छौँ, बिजी महलकै ओनर हुनुहुन्छ आदरणीय बासु दाईलाई एकचोटि सबैले ताली बजाइदिनु होला, कृपया सबैले ताली बजाइदिनु होला। यो पहिलो यो पेस्की स्वरूप 55,000 दक्षिणा आएको छ, अब बिस्तारै आउँछ। अब भाउजू मसक्क पनि हाँस्नु आफू मात्रै गएर दिनुभयो, मलाई चाहिँ दिनै दिनुभएको छैन भन्दै हुनुहुन्छ। अब भाउजू आउँदै हुनुहुन्छ अहिलेलाई। यसै गरी विशेष त पहिलोचोटि मलाई विदेश देखाउने है, याके नेटी दोहोरी साँझमा गएर मैले दुबईमा गएर गीत गाएको थिएँ। मैले राजु सरलाई यतै कतै देखिरहेको छु। राजु सर कता हुनुहुन्छ? राजु सर यदि मेरो आवाज सुन्दै हुनुहुन्छ भने तपाईँको नाम लिइरहेको छु। मैले राजु सरलाई अगाडि आएर हाम्रो यो निमन्त्रणालाई, यो देउसी भैलोलाई अलिकति आशीर्वाद दिनका लागि मैले आग्रह गर्दै यो माइक्रोफोन सिर्जना खत्रीका लागि।
Thank you so much. लोक दोहोरी गीत प्रतिष्ठानमा चाहिँ म वर्षेनी देउसी भैलो खेल्न आउने गर्छु। धेरै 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 धन्यवाद सम्पूर्ण परिवारलाई र सबैजनालाई ह्याप्पी तिहार भन्दै म मेरो पछिल्लो समयमा एकदमै तपाईँहरूले मन पराइदिनु भएको गीत नौटङ्की माया प्रस्तुति दिन्छु। सबैजना इन्जोय गरिदिनु होला। यो होइन है, नौटङ्की माया।
उहाँको यो नौटङ्की भन्ने एल्बमपछि 10 टङ्की पनि तुरन्त आउँदैछ भन्दै हुनुहुन्थ्यो मलाई।
ल सबैजनाले जोरदार तालीसँगै स्वागत गरौँ सिर्जना खत्री हाउडीमा।
हजुर, ल सबैजना इन्जोय गरौँ है त तिहारको अवसरमा।
केही समय पर्खपछि छैन केही